सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको उपासनाको शीर्षक रहेको छ, उहाले हामीलाई पुनर्जन्मको स्नानद्वारा बचाउनु भयो। आजको धर्मशास्त्र तीतस 3:5बाट लिएको छ। उहाले हामीलाई आफ्नो दयाद्वारा नै बचाउनु भयो। परमेश्वरप्रति सही हुन्छौँ भनी हामीले गरेका असल कामको कारणले होइन। उहाले हामीलाई धोएर बचाउनु भयो, जसले हामीलाई नयाँ मानिस तुल्यायो। उहाले हामीलाई पवित्र आत्माद्वारा नयाँ तुल्याएर हामीलाई बचाउनु भयो। मुक्ति परमेश्वरको हातमा छ। प्रेरित 4:12। र त्यसकारण जब हाम्रा मुक्तिदाता परमेश्वरको दया र प्रेम प्रकट भयो, उहाले हामीलाई बचाउनु भयो। तीतस 3:4। मुक्ति एक छुटकारा हो। यसले पापीलाई नालीबाट माथिल्लो तहमा, शून्यबाट नायकमा, अन्धकारबाट उज्यालोमा, निस्तेजबाट चम्किलोमा र सबैभन्दा महत्त्वपूर्ण कुरा पापीबाट विजयतामा लैजान्छ। पहिलो थेसलोनिकी 5:9। किनकि परमेश्वरले हामीलाई क्रोध भोग्न नियुक्त गर्नुभएको होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्न। आज बिहान हामी एक प्रश्नमा केही मनन गरौँ। के हामीले साँच्चै मुक्तिको अनुभव गर्छौँ? जब हामी निश्चित रूपमा हो मुक्तिको अनुभव गर्छौँ भने, पहिलो, हृदयमा पवित्र आत्माद्वारा साँचो शान्ति र आनन्द हुन्छ। यूहन्ना 14:27, म तिमीहरूलाई मेरो शान्ति छोड्दछु, यो मेरो आफ्नै शान्ति तिमीहरूलाई दिँदछु। दोस्रो, त्यहाँ उपासनाको लागि प्रेम हुन्छ। भजन सङ्ग्रह 1:2। धार्मिक मानिसले परमप्रभुको शिक्षा मन पराउँछ, ऊ परमेश्वरको शिक्षाको विषयमा रात दिन सोचिरहन्छ। प्रार्थना र सङ्गतिमा एफिसी 3:18। अनि प्रार्थना गर्दछु कि परमेश्वरका जम्मै तिमीहरूलाई र परमेश्वरको पवित्र जनले ख्रीष्टको प्रेमको महानता बुझ्ने शक्ति पाउन्। म यो पनि प्रार्थना गर्दछु कि उहाँको प्रेमको चौडाइ, लम्बाइ, उचाइ र गहिराई तिमीहरूले बुझ्न सक। र तेस्रो, त्यहाँ एक अर्काको लागि प्रेम हुन्छ। पहिलो यूहन्ना 3:14। हामीले जान्दछौँ कि हामीले मुक्तिलाई नाघेर जीवनमा आएका छौँ। हामी यो जान्दछौँ किनभने ख्रीष्टमा भएका हाम्रा भाइ अनि बहिनीहरूलाई प्रेम गर्छौँ। अनि मानिस जसले प्रेम गर्दैन ऊ अझ मृत्युमा छ। तीतस 3:5बाट लिएको यो धर्मशास्त्रलाई मैले दुई भागमा विभाजन गरेको छु र आजको लागि हामी बिन्दु नम्बर 1लाई विचार गरौँ, जसले भन्छ, उहाँले हामीलाई पुनर्जन्मको धुलाई मार्फत बचाउनुभयो। यूहन्ना अध्याय 3 को सुसमाचार येशूले निकोदेमसलाई पुनर्जन्मको स्नानको आवश्यकताबारे दुई पटक स्पष्ट रूपमा घोषणा गर्नुभयो। पद 3, म तिमीलाई सत्य भन्दछु, कसैले पनि परमेश्वरको राज्य देख्न सक्दैन जबसम्म ऊ फेरि जन्मेको छैन। र पद 5, म तिमीलाई साँचो भन्दछु कि पानी र आत्माबाट जन्मिएसम्म कोही पनि परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। पानी परमेश्वरको शुद्धिकरण शक्तिको प्रतीक हो र पवित्र आत्माले परमेश्वरको रूपान्तरण शक्ति ल्याउँछ। यहाँ पुनर्जन्म भनेको अर्थ के हो? नयाँ जन्म हुनु भनेको पवित्र आत्मा आउनु र हामीमा बास गर्नु हो, हाम्रा पापहरूबाट शुद्ध पार्नु हो र ख्रीष्ट येशूमा विश्वासद्वारा हामीलाई भित्र रूपमा पूर्ण रूपान्तरण गर्नु हो। दोस्रो कोरिन्थी 5:17, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, हेर सबै चिजहरू नयाँ भएका छन्। परमेश्वरको विश्वासीहरूको रूपमा हामी यो जान्नै पर्छ कि हामी हाम्रा असल कामहरूद्वारा होइन, तर उहाँको कृपाले बाँचेका छौँ। तर हामी यसलाई हल्का रूपमा लिन सक्दैनौँ वा खुसी वा सन्तुष्ट हुन सक्दैनौँ।
वा हामीले मुक्ति पाएका छौँ भन्ने छातामुनि सान्त्वना महसुस गर्न सक्दैनौँ। तर माथिको बुँदाले हामीलाई सम्झाउँछ कि बचाउनको लागि हामीले नयाँ जीवन लिनुपर्छ। यसैले हामीले आफूलाई जाँच्न र सबै पुराना चिजहरू बितिसकेका छन् र पुनर्जन्मको स्नानद्वारा परमेश्वरमा पूर्ण रूपमा रूपान्तरण गर्नुपर्छ भन्ने सुनिश्चित गर्न आवश्यक छ। पहिलो पत्रुस 1:23। किनकि तपाईँ विनाशकारी बिउबाट होइन, तर नयाँ जन्मनु भएको हो, अविनाशी परमेश्वरको जीवित र स्थायी वचन मार्फत। परमेश्वरले हामीलाई यस पहिलो बुँदा मार्फत आशिष दिनुभएको होस्। उहाँले हामीलाई पुनर्जन्मको स्नान मार्फत बचाउनु भयो। परमेश्वरको महिमाको लागि आमेन।